नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खलामा रिपोर्टेड स्पिच पढ्दैछौँ र आज 10औँ दिन हामी एक्सक्लामेटरी सेन्टेन्स कसरी रिपोर्ट गर्ने भनेर पढ्छौँ। र एक्सक्लामेटरी सेन्टेन्स रिपोर्ट गर्न त्यति गाह्रो छैन जति हामीले जस्तो हामीलाई लाग्छ। र यो स्टेटमेन्टकै नियमअनुसार स्टेटमेन्ट कसरी रिपोर्ट गर्ने त्यही अनुसार रिपोर्ट हुन्छ। र यसमा के याद गर्नुपर्छ भने जस्तो सेडको ठाउँमा एक्सक्लेम्ड राख्ने अनि द्याट आदि धेरै कुरा उस्तै उस्तै हुन्छ। ल, अब एक्सक्लामेटरी सेन्टेन्स कस्तो हुन्छ त, यसले के गर्छ भन्यो भने स्ट्रङ फिलिङ व्यक्त गर्छ। जस्तो यो वाटबाट सुरु हुन्छ र हाउबाट सुरु हुन्छ एउटा एक्सक्लामेटरी सेन्टेन्स। र जस्तो नाउन फ्रेज छ भने वाट हुन्छ, अनि एडजेक्टिभ अथवा एडभर्ब छ भने हाउ हुन्छ। र इन्टरजेक्सनले पनि के हुन्छ, स्ट्रङ फिलिङ व्यक्त गर्छ, जस्तो औ, अलास, हुर्रे आदिले। र हामीले यसलाई रिपोर्टेड स्पिचमा लैजाँदाखेरि के भन्न खोजेको त्यो भाव चाहिँ हामीले त्यहाँ पुर्याउनुपर्छ। अब जस्तो भर्खर हामीले हेऱ्यौँ वाटबाट सुरु गर्ने, वाटबाट चाहिँ के हुन्छ त भन्यो भने अब पछाडि नाउन फ्रेज हुन्छ, वाटभन्दा पछाडि नाउन फ्रेज हुन्छ। जस्तो what a wonderful, what a beautiful day, what a beautiful day भनेको भने कस्तो राम्रो सुन्दर दिन भनेर चाहिँ खुसी व्यक्त गरेको। अब यसलाई हामीले रिपोर्ट गर्नुपर्ने के गर्ने, एउटा सब्जेक्ट राख्ने, जस्तो सी राखिदिउँ। अनि यसमा चाहिँ जहिले पनि भर के हुन्छ त, एक्सक्लेम्ड, एउटा चाहिँ सम्झिराख्नु पऱ्यो, सी एक्सक्लेम्ड that, यतिसम्म चाहिँ हाम्रो सजिलो छ, सी एक्सक्लेम्ड that. अनि अब यसमा वाक्य अपुरो हुन्छ, त्यस कारण यसलाई हामीलाई पुरा गर्नु पऱ्यो। के छ त यहाँ सब्जेक्ट भर छैन, अब हामीले थपिदिने it is छ भनेर ठानेको त्यहाँ, अनि it was गर्ने, she exclaimed that it was, अनि अ अनि वाटको ठाउँमा भेरी राख्ने, it was a very beautiful day, अनि लास्टमा फुल स्टप। अब हाउको स्ट्रक्चरमा के हुन्छ त, हाउभन्दा पछाडि एडजेक्टिभ अथवा एडभर्ब हुन्छ हैन। जस्तो how clever you are, how clever you are, तिमी कति चलाक छौ। अब यसलाई चाहिँ अब सुरु केबाट गर्ने, ही एउटा सब्जेक्ट राख्ने हो, ही राख्यो, उयो माथि भने जस्तै एक्सक्लेम्ड गर्यो, सजिलो छ, he exclaimed that गर्यो। You are भनेको कसलाई भनेको, सीलाई भनेको रहेछ, त्यसो भए सी वाज गर्यो। He exclaimed that she was, how क्लेभरलाई very clever, हाउलाई very, वाटलाई पनि भेरी, ठाउँ हेरेर है, विशेष गरेर भेरी नै आउँछ धेरै ठाउँमा। अब इन्टरजेक्सनलाई रिपोर्ट गर्नु पऱ्यो भने जस्तो औ, अलास, हुर्रे, जस्तो औ वाउ भनेको चाहिँ के हो त, के व्यक्त गरेको यसले, आश्चर्य व्यक्त गरेको। त्यसो भए एक्सक्लेम्ड विथ सरप्राइज अथवा वन्डर गर्ने। अलास गर्यो भने चाहिँ दुःख व्यक्त गरेको, एक्सक्लेम्ड विथ सोरो अथवा रिग्रेट गर्ने। हुर्रे गर्यो भने आनन्द व्यक्त गरेको, खुसी, एक्सक्लेम्ड विथ जोय गर्ने। अब जस्तो इमोसन व्यक्त गर्ने रिपोर्टिङ भर्बहरू अघि हामीले भर्खर भने जस्तो एक्सक्लेम्ड विथ जोय अथवा सोरो अथवा सरप्राइज गर्ने, अथवा के व्यक्त गर्यो त, सुख के व्यक्त गर्यो भने एक्सप्रेस्ड ह्याप्पिनेस, अथवा दुःख व्यक्त गर्यो भने स्याडनेस अथवा रिस, एङ्गर गर्ने, अथवा रिग्रेटेड that पनि गर्न मिल्यो। र भेरी र ग्रेट, यो हाउ र वाटको ठाउँमा चाहिँ भेरी र ग्रेट ठाउँ हेरेर, विशेष गरेर धेरै ठाउँमा भेरी हुन्छ, त्यो चाहिँ हामीले राख्न बिर्सनु हुँदैन। जस्तो डाइरेक्टमा what a fool I am, अब यसलाई रिपोर्ट गर्नु पर्यो। पहिला he exclaimed गर्यो, अनि दुःखका साथ पश्चाताप साथ व्यक्त गरे हुनाले विथ रिग्रेट गर्यो, he exclaimed with regret that. अब बाँकी चाहिँ जम्मै स्टेटमेन्ट जस्तै मिलाउनु पर्ने हुन्छ। जस्तो I'm भनेको he was, अनि what a फुललाई a great fool, great थपिदिने, a great fool. He exclaimed with regret that he was a great fool. अब टेन्स र प्रोनाउन चेन्ज गर्ने माथिकै जस्तै हामीले पढाए जस्तै, जस्तो प्रेजेन्टलाई पास्ट गर्ने, पास्टलाई पास्ट पर्फेक्ट गर्ने, अनि यो प्रोनाउनमा पनि सब्जेक्टलाई के त फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार, सेकेन्ड पर्सनलाई अब्जेक्ट अनुसार, थर्ड पर्सनलाई नो चेन्ज, सन फर्मुला, माथिकै कुरो जम्मै। दुई तिनवटा एक्सक्लामेटरी सेन्टेन्स आयो भने के गर्ने, स्टेटमेन्टमा जस्तै एडेड that गर्ने अथवा फर्दर एडेड that गर्ने। जस्तै hurray we won, how happy we are. अब यसलाई they exclaimed र थपिदिएको हामीले, they exclaimed, hurray भने के, जोय हो, they exclaimed with joy. त्यसपछि द्याट, अब स्टेटमेन्ट जस्तै भयो। वी ओनलाई, वीलाई they own भनेको आफै पास्ट टेन्स भयो, त्यसलाई past perfect, they had won. अनि अर्को वाक्य भयो हुनाले एन्ड एडेड that, स्टेटमेन्टमा जस्तै एन्ड एडेड that. अनि we आरलाई they were, अनि how ह्याप्पीलाई भेरी ह्याप्पी। अब अरू पनि उदाहरण हेरौँ। Alas, I have lost my way, how dark it is. अब यसलाई he exclaimed with sorrow, यो अलासको अर्थ आयो यहाँ, सोरो भनेपछि he exclaimed with सोरोको पनि अलास भयो। अनि द्याट गर्यो। अनि I have lost my वेलाई he had lost his way. अब अर्को पनि सेन्टेन्स छ, त्यसकारण एन्ड फर्दर एडेड that गर्यो। अनि it इजलाई it was, it was, how डार्कलाई very dark, it was very dark. अब अर्को, hurray, we have won the match, how exciting it is. अब यसलाई चाहिँ they exclaimed, अनि हुर्रेको ठाउँमा with joy, they exclaimed with joy that, statement जस्तै पनि बाँकी होइन। We have won the म्याचलाई they had won the match. अब अर्को के थप्ने, and further added that, and further added that how exciting it is, it इजलाई it was, how एक्साइटिङलाई very exciting, it was very exciting. अब अर्को, oh the poor child is crying, how pitiful it looks. अब यसलाई he exclaimed with pity, यो आको अर्थ भयो। He exclaimed with pity that the poor child is क्राइङलाई was crying, अनि added that, and added that गर्यो। It looked, it looked, it लुक्सलाई it looked, अनि how पिटिफुललाई very pitiful, it looked very pitiful, pitiful. यो सानो सानो कुरा चेन्ज गरेर चाहिँ सम्झिनुपर्छ, बाँकी त सजिलै छ, त्यति अप्ठ्यारो छैन। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलको रिपोर्टेड स्पिचलाई चाहिँ हामीले तलको वाक्यलाई एक्सक्लामेटरी सेन्टेन्सलाई रिपोर्टेड स्पिचमा चेन्ज गर्ने। 1, what a strange story, सीबाट सुरु गर्नु पऱ्यो। अब सी एक्सक्लेम्ड, सजिलो छ, भर्ब एउटै छ, एक्सक्लेम्ड, सी एक्सक्लेम्ड अनि के राख्ने, that, she exclaimed that it was, अब यहाँ वाक्य अपुरो हुन्छ, हामीले थप्नुपर्छ भर्बहरू। It was a very, वाटको ठाउँमा भेरी राख्ने, it was a very strange story, त्यो पनि भेरी कहाँ राख्ने त्यो थाहा छ नि, it was a very strange story. अब दोस्रो वाक्य, how well you play, अब हीबाट सुरु गर्नु पऱ्यो। He exclaimed that, you भनेको I, प्लेलाई प्लेड, how वेललाई भेरी वेल, हाउलाई भेरी, वाटलाई पनि भेरी होइन, I played very well. अब अर्को तिनमा, oh you are here, अब यसलाई केबाट सुरु गर्ने, सी एक्सक्लेम्ड विथ सरप्राइज, यो ओको अर्थ भयो, आश्चर्य व्यक्त गरे हो नि त त्यो। She exclaimed with surprise that गर्यो, अनि युआरलाई I was गर्ने, यु भनेको आई हो, I was, हियरलाई there, I was there. चारमा, the captain, hurray, the ship has reached the shore, what a wonderful journey it had been. अब यसलाई the captain exclaimed गर्यो, अनि हुर्रेको अर्थ के भयो त, with joy, the captain exclaimed with joy, अनि के गर्ने, द्याट गर्ने, with joy that the ship has रिच्डलाई had reached the shore, अनि and added that, and added that it has बिनलाई had been, it had been a very, वाटको ठाउँमा very, it had been a very wonderful journey. संक्षेपमा एक्सक्लामेटरी सेन्टेन्समा यो वाट र हाउ हुन्छ, त्यसलाई हामीले मिलाएर भेरी र ग्रेट, भेरी अथवा ग्रेट राख्छौँ। अनि इन्टरजेक्सन छ भने एक्सक्लेम्ड विथ के हो, जोय, ह्याप्पिनेस, सोरो के के हो त्यो राख्ने। अनि वाक्य अपुरो हुन्छ यो एक्सक्लामेटरी सेन्टेन्स, त्यसलाई हामीले पुरा गर्ने र टेन्स मिलाउने, प्रेजेन्टलाई पास्ट, पास्टलाई पास्ट पर्फेक्ट। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस् मजासँग। र अर्को दिन हामी विसेज अथवा अफर्स अथवा प्रोमिसेज आदि कसरी रिपोर्ट गर्ने भनेर हामी पढ्छौँ। धन्यवाद।